आदरणीय दर्शकवृन्द नमस्कार, साथै स्वागत छ सत्य बाटो अनलाइनमा। यति बेला मसँग विशेष गरी हुनुहुन्छ अहिले हाम्रो आदरणीय जित बनतवा र उहाँसँग थोरै कुराकानी गर्नेछु। विशेष स्वागत छ तपाईँलाई सत्य बाटो अनलाइनमा।
Thank you.
जिजू, तपाईँ चाहिँ अहिले यो श्रम संस्कृति पार्टीमा एकदमै लागि पर्नु भएको छ। धेरै पार्टीहरू छन् त, जस्तो अहिले रासोपा पनि एउटा नयाँ पार्टी नै हो, पुरानो पार्टी त अब पुरानै भइगए।
हजुर हजुर।
नयाँहरूलाई हेर्दा तपाईँले श्रम संस्कृति पार्टीलाई नै किन रोज्नुभयो, यसको विशेषता तपाईँले के बुझ्नु भएको छ?
श्रम संस्कृति पार्टी जो हर्कवादको सिद्धान्तमा देशप्रतिको माया, माटोप्रतिको सद्भाव र प्रकृति, संस्कृति र प्रविधिको समुचित सन्तुलित विकासले मात्रै देशको परिवर्तन हुन्छ भन्ने सिद्धान्त बोकेको कारण र भ्रष्ट गर्नु दिँदैन र गर्दैन भन्ने यो श्रम संस्कृति पार्टीको एउटा प्रमुख कारण भएकोले म श्रम संस्कृति पार्टीमा आबद्ध भएको छु।
जस्तो अरू अरू पार्टीले पनि होइन, पार्टीका हाम्रो नेताहरूले पनि राम्रै गर्छु भन्छन्, ठुल्ठुलै आश्वासन देखाउँछन्, फरक चाहिँ के छ त?
सिधा भाषामा भन्नुपर्दाखेरि यो सबै पार्टीसँग श्रम संस्कृति पार्टीलाई कम्पेयर गर्नु मिल्दैन। भन्नुको मतलब धरती र आकाशको जुन फरक छ त्यति नै फरक श्रम संस्कृति पार्टी र तपाईँको अन्य पार्टीसँग छ भन्न चाहन्छु म।
हजुर, जस्तो जनताहरूले चाहिँ बुझ्नुपर्ने कुरो चाहिँ के छ खासमा?
जनताले सिधा भाषामा बुझ्नु पर्दाखेरि यदि बहुमत ल्याएर सरकार गठन गरेको खण्डमा 5 वर्षभित्रमा चाहिँ एउटा विकास र सुशासनको क्षेत्रमा कायापलट गरेन भने हाम्रो आदरणीय श्रद्धेय हर्क साम्पाङज्यूले देशको नागरिकता नै त्यागेर शरणार्थी बन्छु भन्नुभएको छ र धार्मिक स्थल जति पनि क्षेत्रमा जानुभएको छ उहाँ हरेक क्षेत्रमा गएर उहाँले कसम खानुभएको छ।
एकदम हजुर।
यतिसम्म कि सिलेचुङमा गएर सुम्निमा पारुहाङको पनि कसम खानुभएको छ। हर्क साम्पाङ जस्तो आफ्नो देश र आफ्नो जनताप्रतिको सद्भावमा त्यतिसम्मको आफ्नो अठोट र एउटा निष्ठाको राजनीति गर्न सक्ने व्यक्ति र यो सम्पूर्ण नेपाली आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनी सम्पूर्ण व्यक्तित्वहरूलाई यो अवगत भएको कुरा हो।
भ्रष्टाचार चाहिँ खास जनतामाथि, अब देशमाथि भ्रष्टाचार कसरी भइरहेछ, यो आम सर्वसाधारणले म जस्तै व्यक्तिले बुझ्ने गरी भन्नुपर्दा कसरी चाहिँ भ्रष्टाचार भइरहेछ यो भनिदिनु पऱ्यो नि
हो, भ्रष्टाचार कसरी भइराखेको छ भन्दाखेरि यसको सन्दर्भमा आम जनताले, धेरैजसो जनताले त बुझ्नु भएको छ, तर केही व्यक्तित्वहरूले, केही हाम्रा नबुझ्नेहरूको लागि म भन्न चाहन्छु।
नबुझ्नेहरूको लागि।
जस्तो सानो उदाहरणको लागि हामी जो कोहीले अहिले सवारी साधन इस्तेमाल गर्छौँ होइन, आजको दिनमा 1 लिटर पेट्रोलको मूल्य 159 रुपियाँ छ।
हजुर हजुर
एउटा उदाहरण, वास्तविक हामीलाई अवगतै छ कि 1 लिटर पेट्रोल हामीले किन्दाखेरि 159 रुपियाँ पर्छ भने र त्यसको मूल्य चाहिँ वास्तविक नेपाल सरकारले इम्पोर्ट गर्दाखेरि 100 रुपियाँ अनुमानित जस्तो पर्न जान्छ।
हजुर, जस्तो पर्न जान्छ।
यसको मतलब मिनिमम पनि हाम्रो जनताले 1 लिटर पेट्रोल बराबर 50 या 55 रुपियाँ राज्य कोषमा जम्मा गरेको हुन्छ र यो राज्य कोषमा एकजना मान्छेले मात्रै पेट्रोल एउटा नाथे एउटा पेट्रोलमा चाहिँ त्यति राज्य कोषको लागि दिनुहुन्छ भने तपाईँको अरू क्षेत्रमा हेर्नुहोस्, मालपोतको क्षेत्रमा हेर्नुहोस्, हरेक बजारीकरणको क्षेत्रमा हो हेर्नुहोस् होइन, अरू अरू जस्तो मैले एउटा उदाहरणको लागि अर्को पनि दिएँ।
हजुर
मैले एउटा पल्सर बाइक 150को पल्सर बाइक मैले 3,50,000मा किनेको छु भनेदेखि अनुमानित त्यसको इन्डियामा मूल्य भनेको 1.5 लाखदेखि उकालो छैन। यसको मतलब सरकारको राज्य कोषमा हामीले अझै अर्को 1.5 लाख 2 लाख हामीले जम्मा गरेको छौँ। यो व्यवस्था भनेको सरकार अहिलेको जुन नेता बनाउँदाहरूले सरकार गठन गरेर सरकार सञ्चालन गरेको छ, त्यो सरकारकै नीति नियमअनुसार हामीले त्यो पैसा राज्य कोषमा दिनु बाध्य छौँ, बाध्यता बनाएको छ। र अनुमानित एउटा जनताले चाहिँ तपाईँको दैनिक रूपमा त्यति राज्य कोषको लागि ट्याक्सको नाममा र करको नाममा उठाइन्छ र अनुमानित आजको दिनमा हेर्ने हो भने हाम्रो सारा नेपाली दाजुभाइले रिमिटेन्स पनि पठाउनु भएको छ। यो सम्पूर्ण कुरालाई जोड्ने हो भने प्रतिदिन हाम्रो राज्य कोषमा कति पैसा जम्मा हुन्छ होला हजुर आफै अनुमान गर्न सक्नुहुन्छ।
हजुर
जस्तै कि मिनिमम आजको दिनमा राज्य कोषमा मन्थली भनौँ या मिनिमम पर डे करोडौँ रुपियाँ त्यहाँ गइराखेको छ राज्यकोषमा।
हजुर,
तर त्यो राज्यकोषको तपाईँको बजेट चाहिँ सही ठाउँमा परिचालन भएको छैन। त्यो राज्यकोषको बजेटलाई हाम्रा नेता देशप्रेमी भनाउँदाहरूले त्यहाँ कम्पिटिसन गरी गरी कमिसनमा सेटिङ मिलाएर कसले कति खाने, कसले के खाने, कति समयसम्म खाने, यस्तो बार्गेनिङ अनुरूप उहाँहरूले जनताकोबाट उठाएको ट्याक्सलाई चाहिँ उनीहरूले भ्रष्टाचार गरिरहेको छ, दोहन गरिराखेको छ।
करमा ट्याक्समा भ्रष्टाचार भइरहेको छ। हजुर,
जनताको लागि एउटा स्वास्थ्यको निकायमा एउटा सिङ्को भाँचेको छैन। तपाईँको शिक्षाको निकायमा यो प्राइभेट शिक्षा नीतिहरूलाई प्राथमिकता दिएको छ, त्यहाँ पनि लुटिएको छ। स्वास्थ्यको क्षेत्रमा पनि प्राइभेट सेक्टरहरूलाई त्यो नीतिगत रूपमा भ्रष्टाचारको माहौल बनाइदिएको छ। र यस्तो विसङ्गति, विकृति र यति धेरै निर्मम दोहन, राज्यको दोहन, जनतालाई लुट्ने एउटा प्रक्रिया र सिस्टम बनाएको संविधानलाई च्यातेर फाल्नुपर्छ भन्ने हाम्रो हर्क साम्पाङको एउटा अठोट हो, हर्क साम्पाङको नीति र सिद्धान्त हो। र हर्क साम्पाङ जस्तो व्यक्तिलाई त्यो ठाउँको प्रमुख बनाउनु सकियो भने हामीले त्यो तिरेको ट्याक्स, त्यो रकम हाम्रै लागि सही ठाउँमा परिचालन हुन्छ र शिक्षा, स्वास्थ्य र तपाईँको सुशासनको अनुभूति हामी जनताले प्रत्यक्ष हामीले रूपमा देख्न पाउँछौँ र त्यसको फाइदा लिन सक्छौँ, अनुभूति गर्न सक्छौँ।
देख्न पाउँछौँ, भोग्न पाउँछौँ। हजुर
त्यसकारण हाम्रो हर्क साम्पाङज्यूको नीति र त्यो खालको सिद्धान्तलाई हामीले आज समर्थन गर्ने कि नगर्ने, त्यस्तो व्यक्ति सायदै एक युग बितेपछि आउने गर्छ र हर्क साम्पाङ एउटा युग पुरुष हो भन्न पनि म चाहन्छु।
हजुर,
र यस विषयमा म के भन्न चाहन्छु भने पार्टीको नाम नराम्रो चिज होइन, तर त्यहाँ पार्टीभित्र व्यक्ति नराम्रो हो, व्यक्ति पनि सीमित व्यक्ति, जो मान्छे चाहिँ उच्च सर्वोच्च स्थानमा पुगेर आफ्नो तलको स्थानको व्यक्तित्वहरूलाई दमन गरिराखेको छ। यस अर्थमा पार्टीभित्र पनि नराम्रो व्यक्ति छ भन्न मिल्दैन, सही व्यक्तित्वहरू पनि हुनुहुन्छ र प्रतिभावान व्यक्तिहरू पनि हुनुहुन्छ, म स्पष्ट तरिकाले भन्न चाहन्छु।
ए अब भनेपछि सिधा भन्नुपर्दा नेताहरू भन्दा पनि जनताले नै बुझ्नु र जनता नै परिवर्तन हुनुपर्ने समय आएको छ, होइन त?
जनताको चेतनाको विकास गर्नु नै नितान्त जरुरी छ र उद्देश्य पनि हाम्रो श्रम संस्कृति पार्टीको जनताको चेतनाको विकास गर्नु नै हो र श्रम गरेर देश परिवर्तन गरिन्छ भन्ने एउटा सिद्धान्त बोकेको वास्तवमै यो जनताले आज होइन भोलि होइन तर पर्सि त अनुभूति गर्नुहुन्छ र यसलाई अपनत्व गरेर आउने जनशक्तिको लहर अब केही समय पछाडि देख्न सक्नुहुन्छ।
एकदमै नितान्त जरुरी छ। हस् त, धन्यवाद तपाईँलाई।
हस्, thank you.